www.arghakhanchi.com को आधिकारिक फेसबुक पेजमा। सदाझै आज पनि हामी अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रम लिएर तपाईँहरू समक्ष आइसकेका छौँ। म सञ्चालक सन्तोष के.सी र मलाई प्रविधिमा साथ दिनुभएको छ प्राविधिक मित्र बसन्त खड्का। आदरणीय दर्शकवृन्द, अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रम चाहिँ हामी अर्घाखाँची जिल्लामा चाहिँ के भइरहेको छ, अहिले चाहिँ यो जुन विषम परिस्थिति कोभिड-19 द्वारा सिर्जित विषम परिस्थिति छ, यो परिस्थितिमा चाहिँ अर्घाखाँची जिल्लामा चाहिँ के भइरहेको छ, यहाँको प्रशासनले के गरिरहेको छ, यहाँको स्थानीय निकायहरूले के गरिरहेका छन्, यहाँका स्थानीय जनप्रतिनिधिहरूले के गरिरहेका छन् र यहाँ चाहिँ जुन गरिब मजदुर र विपन्न परिवारका जुन मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आम जनसमुदायले आफ्नो जीविकोपार्जन कसरी गरिरहनु भएको छ, राहत वितरण कार्यक्रम के कसरी भइरहेको छ, यो लकडाउनलाई चाहिँ यहाँको स्थानीय पुलिस प्रशासनले कसरी अगाडि बढाइरहेको छ, यावत विषयमा कुरा गर्न हामी चाहिँ यस जिल्लामा रहेका राजनीतिक दलका प्रतिनिधि, प्रशासनका प्रतिनिधि र स्थानीय निकायका प्रतिनिधिहरूलाई हामी टेलिफोन मार्फत चाहिँ सम्बन्धित क्षेत्रको वस्तुस्थिति के छ, कसरी अगाडि बढिरहेको छ भन्ने जानकारी दिन तपाईँहरू समक्ष आइपुगेका छौँ। र आज पनि हामी यस्तै विषयमा यी यावत कुराहरू, अहिलेको जुन विषम परिस्थिति छ, कोभिड-19 द्वारा सिर्जित विषम परिस्थिति छ, यो विषम परिस्थितिमा चाहिँ यहाँ अर्घाखाँची जिल्ला र देशकै नमुना गाउँपालिका छत्रदेव गाउँपालिकामा चाहिँ के भइरहेको छ त यो विषम परिस्थितिमा, यी कुराहरू बुझ्नको लागि उहाँसँग कुरा गर्नको लागि हामीले छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोख्रेललाई चाहिँ हामीले अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रममा टेलिफोनमा निम्ताएका छौँ। र अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोख्रेल र हामीले उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाह्यौँ। नमस्कार अध्यक्षज्यू, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सन्तोषजी।
हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रममा।
तपाईँलाई पनि अर्घाखाँची.com र तपाईँलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु म।
आराम हुनुहुन्छ अध्यक्षज्यू?
विश्व आज आक्रान्त बिरामी भएको बेलामा म शारीरिक रूपमा त ठिकै छु भन्नुपर्छ अहिलेलाई।
अध्यक्षज्यू, देश अहिले लकडाउनमा छ, के छ त छत्रदेव गाउँपालिकाको समग्र वस्तुस्थिति र यस अवधिलाई चाहिँ तपाईँले कसरी बिताइरहनु भएको छ?
हामी जनताको सेवकको रूपमा निर्वाचित भइसकेपछि जनताका बिचमा आउने समस्याहरू समाधान गर्नका लागि एउटा जिम्मेवार जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिका कसरी निर्वाह गर्न सकिन्छ, यो समयलाई जनताको पक्षमा जनताको चाहना अनुरूप कसरी यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले गर्नुपर्ने पूर्व तयारी र व्यवस्थापकीय ढङ्गबाट सबै कुराहरूलाई तयारी गरेर सबै गाउँपालिका अगाडि बढिरहेको अवस्था हो सन्तोषजी।
हजुर हजुर। अध्यक्षज्यू, देशकै नमुना गाउँपालिका अन्तर्गत तपाईँको गाउँपालिका पर्दछ। यस विषम परिस्थितिलाई समाधान गर्न छत्रदेव गाउँपालिकाले के कस्ता रणनीति एवं कार्यहरू सञ्चालन गर्दै आइरहेको छ त?
सन्तोषजी, यो जब छिमेकी मुलुक चाइनाबाट यो रोगको प्रादुर्भाव भयो र रोग प्रादुर्भाव हुँदै पूर्वी युरोपसम्म यसको जुन खालले फैलावट हुँदै गयो र छिमेकी मुलुक भारतसँग आइसक्दै गर्दा नेपालमा समेत केही सङ्क्रमित व्यक्तिहरू भेटिएको अवस्था देखिसकेपछि यसका बारेमा सजग गराउनका लागि सङ्घीय सरकार, प्रदेश सरकारले जुन खालको सचेतना फैलायो, त्यो सचेतना फैलाएको कुरालाई छत्रदेव गाउँपालिकाले पनि प्रारम्भमै हामीले फागुनको दोस्रो हप्ता हामीले आम जनताका बिचमा विज्ञप्ति जारी गर्ने र हाम्रो स्वास्थ्य शाखा मार्फत यी विविध कुराहरूलाई जानकारीको रूपमा आम जनताका बिचमा लाने र कोभिड-19 कोरोना भाइरस जुन नोभेल कोरोना भाइरस अहिले बढेर आएको छ, यसका बारेमा सबै गाउँपालिकाभित्र बस्नुहुने बासिन्दाहरूका नाममा हामीले वक्तव्य जारी गरेर उहाँहरूलाई सुसूचित हुनका लागि जानकारी मात्रै गराउने सूचना जारी गऱ्यौँ। त्यसै गरी दोस्रो चरणमा छत्रदेव गाउँपालिकाले यहाँ रहेका सबै शिक्षा क्षेत्रमा काम गर्ने प्रबुद्ध व्यक्तिहरू, स्वास्थ्यका जनप्रतिनिधिहरू, स्वास्थ्यका कर्मचारीहरू र राष्ट्रको कर्मचारी, लब्ध प्रतिष्ठित आम नागरिकका बिचमा एउटा खालको अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ र हामीले कोभिड-19 को बारेमा अहिलेसम्म विभिन्न मुलुकमा भएका गतिविधिहरूलाई WHO र इन्सेकले राखेका केही डकुमेन्टहरू ल्याएर डाक्टरहरूलाई समेत राखेर एउटा अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि आम जनताका बिचमा यो रोगको बारेमा कसरी सङ्क्रमणबाट जोगिन सकिन्छ, सम्भाव्य जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हाम्रो असाध्यै राम्रो छलफल भयो। त्यो छलफलको कारणले गर्दा छत्रदेववासीहरूलाई हामीले सम्झाउन बुझाउन अलिक सहजीकरण भएको जस्तो अनुभूति गऱ्यौँ। र हामी पनि राजनीतिक क्षेत्रबाट आएका र विज्ञानको विद्यार्थी नभएको र यो भाइरसको विषयमा धेरै नलेज नभएको कारणले गर्दा हामीलाई समेत पनि यसका विषयमा नलेज दिने र आम जनताका बिचमा जनप्रतिनिधिहरू जनतालाई जोगाउनका लागि, जनताको रक्षा कवच बन्नका लागि गर्न सकिने सबै उपायहरू अगाडि बढाउनु पर्छ भन्ने खालको हामीलाई पनि चेतना जागृत भयो। त्यही चेतना जागृत भए अनुरूप अहिले छत्रदेव गाउँपालिका विभिन्न गतिविधिहरू अगाडि बढाएर छत्रदेव गाउँपालिका मात्र नभएर अर्घाखाँची, गुल्मी र पाल्पामा पनि आवश्यक पऱ्यो भने छत्रदेवको टिमले केही उद्धारका कार्यक्रमहरू समेत गर्न सक्ने गरी हामी मजबुत टिमका साथ अगाडि बढेका छौँ। तपाईँलाई बताउनुपर्छ, छत्रदेव गाउँपालिकाले प्रारम्भमा हामीले ती कामहरू गरिसकेपछि छत्रदेव गाउँपालिकाको गाडीमा हामीले माइकिङ गराउने र प्रत्येकका घर घरमा माइकिङ गरेर कोभिड-19 कोरोना भाइरसका कारणले हुन सक्ने रोगहरू यो हो, तपाईँहरू घरभित्र बस्नुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, पौष्टिक आहारहरू खानुहोस्, सरसफाइमा विशेष ध्यान दिनुहोस् र बाहिरबाट आएका मान्छेहरूदेखि सचेत रहनुहोस्। नाता गोता कुल कुटुम्बहरूलाई अहिले भेटघाट गर्ने, रमाइलो गर्ने, भोजभतेर गर्ने समय होइन भन्ने खालका जानकारीमूलक सूचनाहरू जारी गरेर हाम्रो गाउँपालिकाको गाडी प्रत्येक टोल टोलमा गयो। र सँगसँगै अहिले बजारबाट विभिन्न विद्यार्थीहरू यो कोरोना भाइरसको कारणले लकडाउन भइसकेपछि केही समय पहिला जुन गाउँपालिकाभित्र भित्रिनु भयो, उहाँहरूको बिचमा पनि हामीले प्रत्येक घरमा पहिला निर्वाचनमा हामीले जसरी घोषणा पत्र बोकेर गयौँ, प्रतिज्ञा पत्र बोकेर गयौँ, तपाईँलाई यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्यौँ, यो बेलामा ती सबै कुराहरू बिर्सेर हामी जनताको बिचमा कोरोना भाइरस भनेको के हो, यसबाट कसरी जोगिन सकिन्छ भन्ने 6 पृष्ठ लामो ब्रोसर बनाएर हामीले घर घरमा पुर्याएका छौँ। किन एउटा खालको घरमा बसेर छोराछोरीहरूको बिचमा पाठ्य सामग्री जस्तो र यो गाउँपालिकाले यस्तो भनेको छ, यो गर्न हुँदैन, यो गर्न हुन्छ भन्ने खालको जानकारीका लागि एउटा जानकारी पत्र जस्तो बनाएर हामीले ब्रोसर घर घरमा पठायौँ। सँगसँगै अहिले विश्व बजारमा यो कोभिड-19 का कारणले नोभेल कोरोना भाइरस जुन खालले फैलिँदै आयो, यो फैलिसकेपछि हाम्रो यो स्वास्थ्य क्षेत्रका मेडिकल इक्विपमेन्टहरूको अभाव हुने, सामान्य मास्कहरू पनि उपलब्ध नभएको अवस्थामा गाउँपालिकाले छिमेकी मुलुकबाट कच्चा पदार्थ ल्याएर सबै जनताका बिचमा मास्क यही स्थानीय टेलरहरूको सहयोगमा मास्क उत्पादन गरेर हामीले वितरण कार्य अगाडि बढायौँ। त्यसले एउटा खालको जनताका बिचमा सकारात्मक सन्देश अगाडि बढ्यो। र सँगसँगै छत्रदेव गाउँपालिकाले आफूसँग भएका स्वास्थ्यको टिमलाई व्यवस्थित गर्नका लागि आइसोलेसन सेन्टर व्यवस्थापन गर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूलाई चाहिने आवश्यक सामग्रीहरू जुटाउनका लागि हामी प्रयत्न गऱ्यौँ। र जस अनुरूप अहिले तपाईँ तुलनात्मक रूपमा गाउँपालिका आवश्यक सामग्रीहरू सहित प्राविधिक टोलीसहित हामी मजबुत अवस्थामा रहेका छौँ। र तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो बिचमा हामीले 5वटा क्वारेन्टाइन र एउटा आइसोलेसन सेन्टर व्यवस्थापन गरेका छौँ भने 6वटै स्थानका लागि हामीले एमबिबिएस डाक्टरहरूको नेतृत्वमा त्यहाँ जाँचबुझ गर्नका लागि व्यवस्थापन मिलाएका छौँ र वडा अध्यक्षको नेतृत्वमा क्वारेन्टाइन व्यवस्थापन समिति गठन गरेका छौँ, जुन समितिमा निर्वाचित जनप्रतिनिधिहरू, त्यसै गरी रेड क्रसको प्रतिनिधि, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू, कुनै सङ्घ संस्था हुनुहुन्छ भने त्यसको प्रतिनिधि र स्वास्थ्य चौकीको इन्चार्जलाई त्यसको सदस्य सचिव बनाएर क्वारेन्टाइन व्यवस्थापन समिति समेत बनाएको अवस्था छ भने सबै क्वारेन्टाइनमा एमबिबिएस डाक्टर राख्ने खालले व्यवस्थापन गरेकाले तपाईँले भनेका कुराहरू केही लागू हुन्छन्। नमुनाको रूपमा गाउँपालिका अगाडि बढ्ने प्रयत्न गरेको छ र त्यो विषयबाट हामीले व्यवस्थापन ती पक्षलाई मद्दत गरेका छौँ। र विश्व बजारमा अहिले जुन स्वास्थ्यका सामग्रीहरू प्राय जुन मेडिकल इक्विपमेन्टहरूको अभाव देखियो, पिपिईको कुरा आयो, थर्मल गनको विषयमा कुरा आयो, सेनिटाइजरको विषयमा केही केही कुराहरू आएको छ। यी विषयहरूलाई व्यवस्थापन गर्ने र सँगसँगै कोरोना भाइरसको मेडिसिन नभए तापनि यसको नजिकका औषधिहरू के के हुन सक्छन् त्यसको आपूर्ति व्यवस्थापन गर्नका लागि हाम्रो स्वास्थ्य शाखाले एकदमै धेरै मिहिनेत गरेका कारणले गर्दा यी केही कुराहरू पनि हाम्रो पनि सिधा एक्सेस विभिन्न ठाउँका साथीभाइहरूसँग समन्वयका कारणले गर्दा पिपिईको अवस्था हामीले त्यति अभाव हुन दिएनौँ। थर्मल गन पनि अहिले हाम्रो स्थानीय तहमा चलाएको अवस्था छ भने औषधि, सेनिटाइजर, ग्लोभ्स, सर्जिकल मास्क लगायतका कुराहरूको पनि त्यति धेरै अभाव हुन दिएका छैनौँ। त्यस कारणले गाउँपालिका यो व्यवस्थापकीय ढङ्गबाट हेर्दै गर्दा व्यवस्थित ढङ्गबाट जानका लागि यहाँको कर्मचारी टिम प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा चुस्त अवस्थामा लागेको छ। स्वास्थ्यको टिम स्वास्थ्य शाखाको प्रमुखको नेतृत्वमा चुस्त अवस्थामा लागेको छ भने राजनीतिक बोर्डलाई गाउँपालिका अध्यक्षको नेतृत्वमा हामीले गाउँपालिका स्तरमा र त्यसै गरी वडा स्तरमा वडा अध्यक्षको नेतृत्वमा एउटा टिम बनाएका छौँ र यो टिमले छत्रदेव गाउँपालिका मात्र नभएर छिमेकी गाउँपालिकाहरू, छिमेकी नगरपालिकाहरू र छिमेकी जिल्लामा पनि आवश्यक पऱ्यो भने हामी जानका लागि तयारी अवस्थामा राख्ने गरी हामीसँग मेडिकल डाक्टरहरू भएको अवस्था र हामीसँग 3वटा एम्बुलेन्स पनि चुस्त अवस्थामा रहेको छ। एम्बुलेन्सका चालकहरूको बिरामी परेको खण्डमा अन्ठाउन्न रूपमा बोलाउन सकिने गरी 3जना डाक्टरहरूलाई पनि हामीले सम्पर्कमा राखेको अवस्था र यहाँको गाउँपालिकाका गाडीहरूलाई पनि आवश्यक गराएर गाउँपालिका अगाडि बढ्ने प्रयत्न गरेको छ। सन्तोषजी,
यो राहत वितरण कार्य चाहिँ के कसरी गर्नुभयो?
धन्यवाद सन्तोषजी। कस्तो भने अब छत्रदेव गाउँपालिका पहिलो चरणको लकडाउनमा राहत वितरणको विषयमा धेरै चिन्तित छैनौँ। हामीले डाटा कलेक्सन गर्ने मात्र काम गरेका थियौँ। प्रारम्भमा धेरै नामवली आइसकेपछि हामीले त्यसलाई सप्रेस गर्ने प्रयत्न गऱ्यौँ र एक खालको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जुन खालको नमुना मापदण्ड बनाएको थियो, त्यो मापदण्डमा टेकेर छत्रदेव गाउँपालिकाले मजबुत खालको कानुन बनायो र त्यसमा विभिन्न मापदण्डहरू तयार गर्यौँ। हामीले सामाजिक सुरक्षा भत्ता पाउने, पेन्सन पाउने अथवा घर परिवारमा कसैले सामाजिक सुरक्षा भत्ता अथवा अपाङ्ग परिचय पत्रको माध्यमबाट उसले पाउने भत्ता र कोही जागिरै छ भने, कसैको व्यापार व्यवसाय छ भने ती मान्छेहरूलाई नपर्ने गरी एउटा मापदण्ड बनायौँ र जस अनुरूप हाम्रोमा 1049 जना मान्छेहरू लाभग्राहीहरूको लिस्ट तयार भयो र दोस्रो चरणमा लकडाउन हुने हिजो 3 गतेबाट दोस्रो चरणको लकडाउन सुरु हुने मन्त्री परिषदको निर्णय आइसकेपछि अब राहत वितरणमा विलम्ब गर्न हुँदैन भनेर हामीले व्यवस्थापन गरेका छौँ र राहत बाँड्दै गर्दाखेरिका लागि पनि हामीले स्थानीय आपूर्तिकर्ताहरूलाई प्रतिस्पर्धा मार्फत तपाईँले दिनुपर्ने क्वान्टिटी यो रेटमा दिनुपर्छ भनेर प्रतिस्पर्धात्मक ढङ्गबाट रेट तय गरेका छौँ, कानुन निर्माण गरेका छौँ र कुपन प्रणालीबाट लाभग्राहीहरूले वडाबाट कुपन लिनुहुन्छ र व्यापारीकोमा गएर उहाँहरूले त्यो लिन सक्नुहुन्छ।
हजुर
हामी उहाँहरूसँग टच नै नभइकन वैज्ञानिक ढङ्गबाट राहत वितरणलाई पनि हामी विशेष वैज्ञानिक ढङ्गबाट अगाडि बढाएका छौँ। छत्रदेव गाउँपालिकाको छाप लगाएको, वडाले प्रमाणित गरेको नागरिकता सहितको प्रमाणपत्र, नागरिकताको फोटोको विषयको उहाँहरूले टिक लिएर गइसकेपछि व्यापारीले उहाँको मापदण्डको हाम्रो लिस्ट बनाइदिएका छौँ। त्यही लिस्ट अनुसारको उहाँहरूलाई सामग्री उपलब्ध गराउने गरी व्यवस्थापन गरिएको अवस्था छ भने सन्तोषजी, अहिले पछिल्लो समय अर्घाखाँचीका विभिन्न ठाउँबाट छत्रदेव गाउँपालिकामा प्रवेश गर्नका लागि लामो समयको लकडाउन भइसकेपछि हाम्रा यहाँ जन्मेका नागरिकहरू विदेश तथा स्वदेशमा रहनुहुनेहरूले यहाँ आउनका लागि छटपटिरहेको अवस्था छ र कतिपय कुराहरू यो बेलामा हामीले उहाँहरूलाई दुःखका साथ भन्नुपर्छ, धेरै वरपर गर्ने भन्दा पनि जहाँ जसरी बस्नुभएको छ त्यहाँ दुःख नमानेर बसिदिनुहोस्।
हजुर
तपाईँ हामी सबैलाई माया गर्छौँ, तर रोगको माया कसैले गर्नु हुँदैन।
हजुर
तपाईँकै कारणले रोग सर्ने होइन, तर तपाईँको यात्रासँग रोग सर्न सक्ने अवस्था आउन सक्छ। त्यस कारणले सचेत हुनका लागि देशभित्र र देश बाहिर रहनुहुने सम्पूर्ण सत्यवासीहरूलाई हामीले अनुरोध गरिरहेका छौँ।
हजुर
उहाँको दुःख कष्टका लागि गाउँपालिका हामी पीडाबोध गरिरहेका छौँ र यो अवस्थामा तपाईँलाई धैर्य धारण गरेर जुन अवस्थामा हुनुहुन्छ त्यहाँ बसिदिनका लागि अनुरोध गर्दै गर्दा पनि अहिले विदेश र बाट आएका 207 जना मान्छेहरू हाम्रो निगरानीमा हुनुहुन्छ भने कतिपय क्वारेन्टाइनहरूमा हामीले केही समय पहिला दुबईको जुन चैत 9 गतिको फ्लाइटमा 19 तारिकका दिन जुन सङ्क्रमितसँग, धनगढीको सङ्क्रमितसँग हाम्रो छत्रदेव गाउँपालिकाका 2 जना यात्रुहरू सँगै आउनुभयो।
हजुर हजुर
उहाँहरूको परिवारलाई हामीले बलकोटमा रहेको महेन्द्र विद्याबोधको क्वारेन्टाइन 10 बेडको क्वारेन्टाइनमा उहाँहरूलाई राख्यौँ र उहाँको जुन उहाँलाई स्वब परीक्षणका लागि हामीले बुटवलमा पठाएका थियौँ र स्वब परीक्षण गर्दै गर्दा उहाँको नेगेटिभ आइसकेपछि फेरि पुनः उहाँलाई क्वारेन्टाइनमा ल्याएर 14 दिनको अवधि पुरा गराइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनबाट बाहिर निकालिएको अवस्था छ भने क्वारेन्टाइनमा राख्दै गर्दा पनि क्वारेन्टाइनको व्यवस्थापनलाई हामीले चुस्त दुरुस्त पार्यौँ।
हजुर हजुर
क्वारेन्टाइनमा डाक्टरको टोलीलाई पनि हामीले एमबिबिएस डाक्टरको टिम राख्यौँ, स्थानीय सुरक्षाकर्मीहरूलाई पनि व्यवस्थापन गऱ्यौँ भने त्यहाँ बिहान खाना बस्नका लागि भौतिक पूर्वाधारको व्यवस्थापनलाई पनि व्यवस्थित गरेर त्यस ठाउँलाई हामीले व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सफल भएको जस्तो अनुभूति भएको छ। जस्तै उहाँहरूको त्यहाँ बस्दाखेरिको वातावरणलाई क्वारेन्टाइन भनेको क्वारेन्टाइन आउन लाने हो, जेलै हो भन्ने जस्तो नगराएर होमली इन्भाइरोमेन्ट बन्ने खालले एउटा वातावरण सिर्जना गऱ्यौँ, जसका कारणले गर्दा त्यहाँभित्र वाइफाईको व्यवस्थापन गर्ने, तातो पानी चिसो पानीको व्यवस्थापन गर्ने, बत्ती जाँदै गर्दा सोलर सिस्टमको व्यवस्थापन गर्ने, त्यति मात्र नभएर केटाकेटी छन् भने त्यहाँ भलिबल क्यारम बोर्डका खेलकुद दिने र कतिपय पढ्ने मान्छेहरू हुनुहुन्छ भने पाठ्य सामग्रीहरू समेत पुर्याउने र बिहान 7 बजेदेखि 7:30 बजेसम्म उहाँहरूलाई ब्रेकफास्ट खुवाउने, चिया बिस्कुट खुवाउने, त्यसै गरी उहाँहरूलाई 11 बजेदेखि 12 बजेसम्म दिउँसोको लन्च खाना खुवाउने, त्यसै गरी 2देखि 2:30देखि 3 बजेसम्म उहाँहरूलाई दिउँसोको खाना खुवाउने र साँझ 7 बजेदेखि 8 बजेसम्म उहाँहरूलाई साँझको खाना अथवा डिनर खुवाउने गरी हामीले व्यवस्थापन गऱ्यौँ र त्यस कारणले गर्दा पनि हाम्रा क्वारेन्टाइनहरू अरूभन्दा हामी व्यवस्थापन गर्न सफल भयौँ।
हजुर हजुर हजुर
सँगसँगै तपाईँलाई जानकारी गराउन चाहन्छु, क्वारेन्टाइन बनाउँदै गर्दा त्यहाँको भौतिक संरचनालाई पनि हामीले हेऱ्यौँ। हाम्रा 3वटा क्वारेन्टाइनमा हेलिप्याडको समेत व्यवस्थापन गरेर आपतकालीन अवस्था पऱ्यो भने केसम्म गर्न सकिन्छ भन्ने विषयमा हामी गम्भीर भएका छौँ। तपाईँलाई थाहा छ इटली र स्पेनमा जुन खालको घटना घट्यो र जुन खालले अहिले WHOले हामीलाई सचेत गराइरहेको छ, त्यो विषयमा अध्ययन गर्दै गर्दा छत्रदेव गाउँपालिकाले कतिपय कुराहरू सार्वजनिक गर्न नमिल्ने तर पूर्व तयारीका अवस्थामा गर्नुपर्ने सबै कामहरू अगाडि बढाएको अवस्था छ भने यहाँको टिमले सबै कुरा व्यवस्थापन गरेको छ र बिचमा केही मेडिकल इक्विपमेन्टको समस्या भइसकेपछि हामीले छिमेकी मुलुकमा एम्बुलेन्स पठाएर केही सामग्रीहरू सबै भित्राउन सफल भयौँ, जसको कारणले गर्दा मेडिसिनको कुरामा पनि त्यति धेरै अप्ठ्यारो परेको अवस्था छैन। सन्तोषजी,
अझ यो यस विषम परिस्थितिमा जुन तपाईँले अस्ति प्रदेश नम्बर 5 को मुख्यमन्त्रीसँग चाहिँ भिडियो कन्फरेन्स गर्नुभयो, जुन भिडियो कन्फरेन्समा चाहिँ तपाईँले छत्रदेव गाउँपालिकाको समग्र विषयमा के कस्ता विषयमा चाहिँ छलफल गर्नुभयो, केही बताइदिनुहुन्छ कि?
यो बिचमा हामी तीनवटा भिडियो कन्फरेन्स मार्फत केही कुराहरू गऱ्यौँ। गाउँपालिका राष्ट्रिय महासङ्घको टिममा म सचिवालय सदस्य पनि छु र त्यससँग हाम्रो भिडियो कन्फरेन्स हुँदै गर्दा अरू स्थानीय तहमा के भएको छ र हामी कसरी गर्ने भन्ने विषयमा पनि केही छलफल भयो र केही नयाँ कुराहरू हामीले अरूलाई पनि सेयर गर्ने मौका पायौँ र कतिपय खालको कुराहरू हामीले पनि सिको गर्ने अवस्था मिल्यौँ। सँगसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय हृदय त्रिपाठीसँग पनि समेत मेरो भिडियो कन्फरेन्समा केही कुराकानी भएको थियो। उहाँहरूले पनि हामीलाई छत्रदेवको बारेमा बडो चासो दिएर त्यहाँ के को अवस्था कस्तो छ, हामीले के सहयोग गऱ्यौँ भने तपाईँलाई अझ राम्रो हुनसक्छ, त्यहाँका जनताहरूको अवस्था के छ भनेर जानकारी लिनुभयो। एउटा अभिभावक सरकारको मन्त्रीले लिएको चासोलाई हामी गाउँपालिकाको तर्फबाट उहाँलाई धन्यवाद पनि दियौँ र केही कुराहरू हामीले अरू स्थानीय तहको सिक्ने अवसर पनि पायौँ। त्यसै गरी प्रदेश नम्बर 5 को मुख्यमन्त्री माननीय शङ्कर पोखरेलले पनि हामीसँग भिडियो कन्फरेन्समा कुराकानी गर्नुभएको थियो र उहाँले यहाँको वस्तुस्थितिका बारेमा र कसरी अगाडि बढेको छ, यहाँको परिस्थिति के भइरहेको छ भनेर बडो चासोका साथ जानकारी लिने कोसिस गर्नुभयो र हामीले सकेसम्म छत्रदेव गाउँपालिकाको नम्बर मात्र नभएर समग्र अर्घाखाँची जिल्लाका बारेमा मैले केही कुराहरू बताउने मौका पनि पाएको थिएँ र केही कुराहरू हामीले बताएका छौँ, जसको कारणले आज तपाईँलाई बताउन चाहन्छौँ। उहाँ अहिले जुन पछिल्लो समय 5 नम्बर प्रदेशले भिडियो कन्फरेन्स गरिसकेपछि एउटा निर्णयमा पुग्नु भएको छ र मन्त्रालयबाट केही निर्णय पनि राम्रा निर्णयहरू पनि आएका छन्, जसले अहिले गाउँपालिका मात्र नभएर नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समितिलाई समेत परिचालन गर्ने गरी केही व्यवस्थापन पनि भएको छ। त्यसका लागि हामी 5 नम्बर प्रदेश मुख्यमन्त्रीको कार्यालयलाई धन्यवाद ज्ञापन पनि गरेको अवस्था छ। र यो ढङ्गबाट गाउँपालिका अगाडि बढ्दै गर्दा हाम्रा अभिभावक सरकारहरूले पनि साथ दिएको अवस्था छ भने छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू असाध्यै सुझबुझका साथ हाम्रो अनुरोधलाई पालना गरेर लकडाउनलाई पालना गरिदिनु भएको छ। सबैभन्दा नजिकका आम जनताहरू स्थानीय सरकारलाई सहयोग गरिरहनु भएको छ।
हजुर
सबै अहिले हामी यहाँका सबै जनताहरू राजनीतिक दलमा कसैले दल बिर्सिनु भएको छ, आम जनतालाई कसरी जोगाउन सकिन्छ भन्नेमा सबै पार्टीका मान्छेहरू एकाकार हुनुभएको छ। सङ्कटमा सङ्कट मोचन गर्नका लागि जनताको रक्षा कवच बनेर स्थानीय सरकार आइरहेको बेलामा सबैतिरबाट साथ र सहयोग रहेको अवस्था छ।
हजुर
यो तपाईँको सञ्चार माध्यम मार्फत म आम छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनी, राजनीतिक दल, लब्ध प्रतिष्ठित समाजसेवी, बुद्धिजीवी, शिक्षक लगायत समाजका नागरिक समाजका सबै अगुवाहरूलाई हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र जुन खालको सहयोग छ त्यो सहयोगका कारणले हामी होसेका छैनौँ, इमान्दारितापूर्वक समस्यालाई समाधान गर्ने गरी अगाडि बढेका छौँ। जसका लागि छत्रदेववासीहरूलाई बिहान 6 बजेदेखि 9 बजेसम्मको पिरियडमा हामीले किनमेलका लागि समय खुलेका छौँ भने अरू समय यहाँको लकडाउनलाई पूर्ण रूपमा पालना गरेको अवस्था अहिलेसम्मको रहेको छ।
हजुर
6 बजेदेखि 9 बजेसम्मको समयलाई हामीले किन वैज्ञानिक ठान्यौँ भने दिउँसोमा पसलहरू खोलियो भने क्यारम बोर्ड खोल्ने, किनमेलमा बढी भिडभाड हुने र त्यसमा पनि रमझम हुने खालको अवस्था देखियो भने साँझमा पसलहरू खोल्न दियो भने अलिकति मोनोटोनस हुने, एकान्त भए जस्तो हुने र केही पेय पदार्थहरू बढी बिक्री हुने, त्यसले अनुशासन भङ्ग गर्ने अवस्था सिर्जना हुन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले के सोच्यौँ भने बिहान 6 बजेदेखि 9 बजेसम्मको समय भनेको उपयुक्त हुन सक्छ भन्ने आधारमा अगाडि बढाएका छौँ।
हजुर
सँगसँगै सन्तोषजी, अहिले एसई परीक्षा जुन कोरोना भाइरसका कारणले पुरानो एसएलसी भनेर चिनिने अहिलेको एसई परीक्षा जुन स्थगन भयो, यसलाई छत्रदेव गाउँपालिकाले हामी अहिले छत्रदेव गाउँपालिकाको स्थानीय टेलिभिजन मार्फत विज्ञान, गणित र अङ्ग्रेजी विषयलाई स्थानीय टेलिभिजनबाट पढाउन प्रारम्भ गरेका छौँ, जसका कारणले हाम्रा भाइ बहिनीहरू शिक्षाको ज्योतिबाट बाहिर नजाउन् र तयारी अवस्थामा रहेका भाइ बहिनीहरूलाई फेरि बरालिने अवस्था नपरोस् भन्नका लागि त्यसमा पनि हामीले चासो दिएका छौँ भने निरन्तर गर्नुपर्ने अफिसले सम्पादन गर्ने कामलाई पनि कोरोनाको बहानामा सबै अफिसका गतिविधिहरू बन्द गर्ने होइन, सामाजिक दूरीलाई कायम गरेर सङ्कटमा पनि चुनौतीलाई पनि अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ भनेर गाउँपालिका अगाडि बढेको छ।
हजुर
सन्तोषजी।
अझ यो जुन अहिले एसीको लागि चाहिँ टेलिभिजन मार्फत क्लास दिने भन्ने कुरा भयो, त्यो चाहिँ अब सबैको घरमा टेलिभिजन नहोला अथवा इन्टरनेटको व्यवस्था नहोला, गरिब तथा विपन्न परिवारको पनि अब त्यहाँ छ स्थिति। अब त्यस्तो उहाँको त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कसरी व्यवस्था?
सन्तोषजी, असाध्यै राम्रो प्रश्न गर्नुभयो। छत्रदेव गाउँपालिकाको करिब करिब सबै वडामा यो पुग्छ र त्यसै गरी मालारानीको 2वटा वडा र गुल्मीको धुर्कोट गाउँपालिकाका केही वडाहरूमा पनि यो छत्रदेव टेलिभिजन जाने।
हजुर
तपाईँले भने जस्तो कतिपय घरहरूमा टेलिभिजन नहुन सक्छ, तिनीहरूका लागि केही वैकल्पिक व्यवस्था केही गर्नुभएको छ कि भन्नुभयो।
हजुर हजुर
हामीले त्यो विषयमा पनि सोचेका छौँ र सूचना पठाउँदै गर्दा हामीले सबै वडा अध्यक्षहरूलाई र सबै विद्यालयका हेडसरहरू मार्फत के भनेका छौँ भने यदि कोही कसैकोमा टेलिभिजन छैन भने छिमेकीको घरमा जाने साथीहरूकोमा समन्वय गरिदिनका लागि पनि तपाईँहरूले त्यो व्यवस्थापन गरिदिनुहोस् भनेका छौँ।
हजुर
त्यस कारणले यो हामी हाम्रो मुलुकको अवस्था र हाम्रो सञ्चारको क्षेत्रमा हामीले गरेको प्रगतिलाई कतिसम्म लिन सकिन्छ त्यो विषयमा लाभान्वित गराउने गरी सकेसम्म व्यवस्थापन गर्नलाई कन्जुसाइ नगर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
हजुर
अब हामीसँग त्यो सामर्थ्य छैन, हामी घर घरमा टेलिभिजन वितरण गर्न सक्ने अवस्थामा छैनौँ, तर पनि हाम्रा पढ्न चाहने विद्यार्थीहरूका लागि त्यो टेलिभिजनबाट बाहिर नपर्ने गरी कोसिस गरेका छौँ।
हजुर हजुर
केही एरियाहरूमा टेलिभिजन नटिप्न सक्छ अथवा कोही कोही त्यो बेलामा फेरि विद्युत प्राधिकरणको बत्ती जान सक्छ। त्यस कारणले हामीले साँझ 7 बजेदेखि 10 बजीसम्म त्यसलाई छोडिदिने र त्यसपछि दिउँसोमा पनि छोड्ने गरेका छौँ। त्यस कारणले आफ्नो घरमा टेलिभिजन नभएका मान्छेहरू साँझमा अर्काको घरमा जानु दुःख भए तापनि दिउँसोमा पनि गएर हेर्न सकिने गरी व्यवस्थापन मिलाएको कारणले हामी सकेसम्म वैज्ञानिक ढङ्गबाट अगाडि बढ्ने कोसिस गरेको अवस्था हो।
हजुर
सन्तोषजी।
हजुर अध्यक्षज्यू, अहिले जुन यो विपद व्यवस्थापन कोष छ, छत्रदेव गाउँपालिका पनि विपद व्यवस्थापन कोष छ, त्यसको अवस्था चाहिँ कस्तो छ छत्रदेव गाउँपालिका र त्यो जुन विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमको चाहिँ सदुपयोग भोलि कसरी गर्ने योजनामा हुनुहुन्छ त नि?
धन्यवाद सन्तोषजी। छत्रदेव भन्दा बाहिर र छत्रदेवमा जन्मिनुभएका धेरै सङ्घ संस्था र व्यक्तिहरूले ठुलो धनराशि दान गर्नुभएको छ। अहिले आजको मितिसम्म आउँदै गर्दा करिब 11 लाख बराबर जनताको पसिना जनताले चन्दाको रूपमा हाम्रो त्यो कोषमा डिपोजिट गरिदिएको अवस्था छ भने छत्रदेव गाउँपालिकाले समानीकरण र विपद व्यवस्थापन कोषमा रहेको पैसा पनि आवश्यकता अनुसार त्यसमा सार्न सकिने कार्यपालिकाको बैठकबाट सार्न सकिने गरी हामीले व्यवस्थापन गरेका छौँ र तपाईँले भने जस्तो पारदर्शी ढङ्गबाट त्यो कोषलाई हामीले सार्वजनिक गर्छौँ र भोलिका दिनहरूमा त्यो बजेटलाई कहाँ कहाँ खर्च भयो त्यसको अभिलेखीकरण हाम्रो चुस्त दुरुस्त हुन्छ र आवश्यक पर्दा हामी त्यसलाई सार्वजनिक गर्न सकिने गरी व्यवस्थापन गरेको कुरा हो सन्तोषजी।
अध्यक्षज्यू, अलिकति अगाडि बढेर कुरा बुझ्न खोजेँ मैले, जुन चाहिँ अहिले जुन कोभिड-19 छ अथवा कोरोना भाइरस छ, अहिले यसले विश्वलाई नै एकदमै तहस नहस बनाइराखेको छ, यसमा चाहिँ तपाईँको व्यक्तिगत विश्लेषण चाहिँ कस्तो रहन्छ? यस्तो अहिले चाहिँ कुन यो यस्तो अवस्था चाहिँ कसरी सिर्जना भयो भन्नेदेखि?
एउटा जिम्मेवार जनप्रतिनिधिको नाताले मैले सक्नेसम्म आफ्नो योग्यताले भ्याएसम्म शरीरमा रगतको अन्तिम थोपा रहेसम्म एउटा पनि नेपाली, त्यसमा पनि एउटा पनि अर्घाखाँचीवासी, त्यसमा पनि एउटा पनि छत्रदेववासीको यसबाट मृत्युवरण गर्न नपरोस् भन्नका लागि आफूले गर्नुपर्ने कुनै पनि काममा ढिलासुस्ती नगरिकन, कुनै कुरामा पनि अल्छी नगरिकन हामीले मन वचन र कर्मले जनताप्रति उत्तरदायी भएर के गर्न सकिन्छ त्यो विषयमा चिन्तन गरेका छौँ र नयाँ नयाँ ढङ्गबाट के आइडियाले हामीलाई यसबाट जोगिन सकिन्छ, के गर्दा राम्रो हुन सक्छ भनेर छिमेकी गाउँपालिका, नगरपालिका, स्थानीय तहमा रहेको संयन्त्रसँग पनि निरन्तर संवादमा रहेर एक खालको सुरक्षा व्यवस्थापनलाई पनि व्यवस्थित गरेर यो कोरोना भाइरसबाट जोगाउनका लागि छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई शिरमा राखेर एउटा जिम्मेवार जनप्रतिनिधिले गर्नुपर्ने भूमिकामा केही पनि कमी आउन नदिने गरी हामी त्यो प्रयत्न गरेका छौँ। यसका लागि सम्पूर्ण जनप्रतिनिधिहरू, सबै 8 वडाका वडा अध्यक्षहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी राष्ट्रको कर्मचारीहरू, हाम्रा शाखा सबै शाखाहरू चुस्त दुरुस्त अवस्थामा लागेका कारणले र यहाँका जनताहरूको पनि त्यस्तै साथ भएका कारणले गर्दा छत्रदेव गाउँपालिका एउटा वैज्ञानिक ढङ्गबाट नमुनाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हेतुका साथ हामी 24 घन्टा खट्ने गरी त्यो प्रयत्नका साथ अगाडि बढेको अवस्था हो सन्तोषजी।
अध्यक्षज्यू, अहिले जुन छत्रदेव गाउँपालिकावासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो परिस्थितिमा, यो विषम परिस्थितिमा चाहिँ धैर्यधारण गरेर बस्नको लागि होइन, तपाईँको तर्फबाट चाहिँ केही सुझाव, सल्लाह र निर्देशन भए कृपया विस्तारमा बताइदिनु होला।
धन्यवाद सन्तोषजी।
छत्रदेव गाउँपालिकाभित्र जन्मिएर पेसा व्यवसाय रोजगारीको कुरा र अन्य कारणले गर्दा जुन छत्रदेवभन्दा बाहिर रहनुभएको छ, देश विदेशमा रहनुभएको छ र जुन कुरा कन्दरामा हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा हुने छत्रदेववासीलाई मेरो एउटा विनम्र अनुरोध छ, तपाईँको स्थानीय सरकार, तपाईँको अभिभावक तपाईँका परिवारसँग नजिक छ। तपाईँ जहाँ हुनुहुन्छ परिवारको पीडा, तपाईँ छोरो हुनुहुन्छ, हामी छोरो बनेका छौँ, तपाईँ साँच्चीकै घरको अभिभावक हुनुहुन्छ, हामी अभिभावक बनेका छौँ। यहाँको चिन्ताभन्दा पनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँको भौतिक शरीरको सुरक्षा गरेर तपाईँ सुरक्षित भएर बसिदिनु होला। गाउँपालिका तपाईँसँग हात जोडेर यही अनुरोध गर्न चाहन्छ, गाउँपालिकामा रहेका तपाईँका परिवारका सदस्यहरूको पूर्ण रूपमा हेरचाह गर्ने जिम्मेवारीलाई हामीले इमान्दारिताका साथ साँच्चीकै एउटा परिवारको सदस्य सम्झेर एउटा पनि छत्रदेववासीलाई पीडा बोध नहुने गरी काम गर्ने प्रयत्न गरेका छौँ। यसका लागि तपाईँ जहाँ हुनुहुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोला र तपाईँको घरमा केही समस्या पऱ्यो भने पनि हामीलाई सम्पर्क गर्नुहोला। कुनै पनि घरमा आउने समस्याका लागि स्थानीय सरकार तपाईँको दैलो र घरमै पुगेर हामी त्यो कुरालाई सक्नेसम्म, हाम्रो उताले भएसम्म, हाम्रो क्षमताले भएसम्म, हाम्रो गच्छले भएसम्म हामी सहयोग गर्ने गरी अगाडि बढेका छौँ। म बाहिर छु, मेरो परिवार के छ भनेर पीडा लिने भन्दा पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ अमन चयनका साथ बसिदिनु होला, यही कामना गर्न चाहन्छु म सन्तोषजी।
हस्, धेरै धेरै धन्यवाद। नयाँ वर्ष 2070 को हार्दिक शुभकामनासहित हामीलाई समय दिनुभएकोमा अर्घाखाँचीडट्कम परिवार आभार प्रकट गर्दछ।
सन्तोषजी र अर्घाखाँचीडट्कम परिवारलाई पनि नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छत्रदेव गाउँपालिका सिंह गाउँपालिका परिवार हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ र तपाईँको सञ्चार माध्यम मार्फत हाम्रा यतिन्जेल कुरा सुन्नुहुने सम्पूर्ण श्रोतागणहरू, देश विदेशमा रहने सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि नयाँ वर्ष 2077 साँच्चीकै हाम्रा बिचमा दुईटा सत्ता पल्टेको छ। यो सत्ताले हाम्रा लागि साँच्चीकै लक्की सेभेनको रूपमा सबैलाई कामना गर्दै तपाईँ सबै सुखी समृद्धि हुनका लागि अगाडि बढोस्। हामी सबैको दिन दोगुना रात चौगुनाले प्रगति उन्नति होस्, यही कामना गर्दै तपाईँ जहाँ हुनुहुन्छ छत्रदेव गाउँपालिका तपाईँप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हामीलाई www.arghakhanchi.com को आधिकारिक फेसबुक पेज बाट हामीलाई प्रत्यक्ष रूपमा विश्वभरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामीले चाहिँ अर्घाखाँची जिल्लाको जुन अहिले लकडाउनको कुरा छ, लकडाउनले गर्दा चाहिँ जुन विषम परिस्थिति सिर्जना भइरहेको छ, अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोख्रेलसँग चाहिँ छत्रदेव गाउँपालिकाको वस्तुस्थिति के छ त, अहिले विषम परिस्थितिमा के कसो गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ हामीले उहाँसँग कुरा गऱ्यौँ हामीले। र आदरणीय दर्शकवृन्द, अहिले जुन अर्घाखाँचीमा चाहिँ त्यस्तो खाले समस्याहरू चाहिँ अहिले नदेखिए तापनि अहिले हामी चाहिँ जुन हामीले रोकथामका कुराहरू विधिहरू छन्, जुन राहत अहिले समस्या पर्ने कुराहरू छन्, ती कुराहरू चाहिँ सँग चाहिँ हाम्रो प्रत्येक स्थानीय निकायहरू, यहाँको जिल्लाको प्रशासन चाहिँ सचेत भएको हामीले देखेका छौँ। कुराकानीबाट हामीले तपाईँहरू मार्फत हामीले जानकारी दिलाइरहेका छौँ। त्यसैले हामी पनि हाम्रो तर्फबाट चाहिँ हामीले जुन अहिले जुन लकडाउनलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामीले जुन गर्नुपर्ने हो, हामी एउटा आम जनताको नाताले चाहिँ जे गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ हामीले पक्कै पनि पालना गर्नुपर्छ। हाम्रो पनि कर्तव्य छ। हामीले यो जुन अहिले यो विषम परिस्थिति निम्ताउने कोभिड-19 जस्तो कोरोना भाइरसलाई चाहिँ पराजित गर्ने हाम्रो पनि हामी एक योद्धाको रूपमा चाहिँ आम जनता चाहिँ अगाडि बढ्नुपर्छ र हामी त्यस लडाइँमा चाहिँ साथ दिनेछौँ र हामी पनि त्यो लडाइँको साथी सारथी हौ भन्दै आजको यस अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।